पदमा रहँदा पनि लुट्ने, पदबाट रिटायर हुँदा पनि लुट्ने विभिन्न नयाँ शक्तिहरू आउँछन्। रासपादेखि लिएर भनौँ न, अनि हक साम्पाङदेखि लिएर गोपी हमालदेखि लिएर बालेन शाहदेखि लिएर अथवा अरू भनौँ न विजय लामादेखि कुलमान घिसिङदेखि सन्दुक रुददेखि यस्ता धेरै मान्छे राजेश हमालदेखि 84 भन्दा पहिला यी सबै एक ठाउँमा आउँछ, यो मैले विश्वास लिएको छु।
अब अहिले
दुईटा मिल्छ खान्छ, अर्को एउटा माथि प्रतीक्षा गर्छ कि केही दिनपछि चान्स हुन्छ, फेरि अर्को दुईटा मिल्छ, एउटा बाहिर बस्छ। नेपालको राजनीतिको सबै चिज चिरहरण गर्ने यही तिनजना हुन्। इभन विदेशी ऋण पनि बोकाइदिने यही तिनजना हुन्। सरकार र सत्ताको प्रभावलाई प्रयोग गर्दै रातारात अरबपति हुने प्रक्रिया चलिरहेको पनि छ। राजसभाको अधिकांश सांसदहरू न प्रेजेन्स उसको संसदमा बोल्ने तरिका या सब्जेक्ट म्याटरको ज्ञान र पढेर आउने, आखिर 15-20 जना सांसदले त ध्यान दिएकै हो संसद। लोकतन्त्र केमा कन्भर्ट भयो? दलतन्त्र। दलतन्त्र पनि छैन, दलको भए त दलको सबै सांसद समान हुन्थ्यो नि। नेतातन्त्र हो। यो जति सांसद देख्नुहुन्छ सबै नेताको चाकर हो। अब हामी त स्वतन्त्र हो, हाम्रो त कुनै नेतै छैन, त्यस कारणले हामी जनताको चाकर हो। बाँकी के हुन्छ भने नेताजीबाट के झर्ला, के खाउँला, के आदेश आउला, के कता नियुक्ति गरिदेला, कता मन्त्री बनाइदेला, कता कुन समितिमा राखिदेला, कता पार्टीको केन्द्रीय कार्य समितिमा मनोनित गरिदेला, त्यही लोभमा सांसदहरू आफ्नो मर्यादा र पदीय दायित्व बिर्सिसकेका छन्। कहत त छोटो बडो अपराध हो, को सानो छ को ठुलो छ यिनीहरू भन्न अपराध छ। सबैलाई चाहिएको छ एउटै पोस्ट प्रधानमन्त्री। तिनवटाको पोस्ट त बाँडेर एक एक वर्ष खाइरहेछ, त्यो बेग्लै कुरा हो, तर एकैचोटि त बन्दैन। तिनजना मध्ये त एकैजना प्रधानमन्त्री बन्छ नि। गरिब देशको राजनीति जहिले पनि पद र पैसामा बिक्री हुन्छ। जतिसुकै राम्रो कुरा गर्ने, पद दिएपछि त्यो ठ्याक्कै उल्टो कुरा काम गर्न थाल्ने। जतिसुकै राम्रो कुरा गर्ने, पैसा दिएपछि उसको इमान बिक्री भइहाल्ने। कि जनताको माझमा जाँदाखेरि अगाडि पछाडि टाइटै साइरन बजाउँदै जाने, त्यो कहीँ जनप्रतिनिधि हो? जो साइरन बजाउने प्रवृत्ति छ त्यो आफैमा एउटा जनताप्रति घात हो। त्यो लागि ऋण बोकाएको। राजनीति सबभन्दा चाँडै धनी हुने नाम कमाउने पेसा बनाएको छ, बाध्यताले मानेको छ, डरले मानेको छ, त्रासले मानेको छ, किनीहरूले दुःख देला, मिल्यो भने अलिकति पैसा पनि देला, पद पनि देला। सभामुखको कमी कमजोरी छ। सभामुखले जुन तरिकाले संसद चलाउनु पर्ने संसदीय अभ्यासलाई उहाँलाई ज्ञान छैन। सभामुखलाई संसदीय अभ्यासको बारेमा त्यति छैन। संसदको मर्यादा समाप्त गर्नेमा सभामुखको ठुलो भूमिका छ। सभामुखदेखि त्यो जुन समितिको सभापतिदेखि मन्त्रीदेखि सचिव महासचिव मुख्य सचिवदेखि नेपाल सरकारको मुख्य सचिवदेखि सबैको संलग्नता छ। मसँग सूचना पनि छ। एउटा नेतृत्वले जाने बित्तिकै त्यस्ता त कारबाही भने सबै पार्टीको नेतृत्व जान्छ, तर के हुन्छ बलियालाई त्यहाँ कारबाही हुँदैन। खासमा भएको वास्तवमा यो माथि लेभलको चलखेल हो। यो चलखेलमा सभामुखदेखि लिएर मुख्य सचिवदेखि लिएर महासचिव सबैको संलग्नतामा भएको त्यो हो।
सबैको संलग्नतामा
सानो कर्मचारी यहाँ जहिले पनि के हुन्छ भने ठुलाले हुम्किने, सानालाई फस्ने। यसको नैतिकताको जिम्मेवारी संसदीय व्यवस्थाभित्रको यो क्रियाकलाप भएको कारणले सबभन्दा पहिलो जिम्मेवारी व्यक्ति सभामुख हो। सभामुखमा अन्तर्गत समितिको सभापति हो, त्यहाँ संसदमा पनि त पास भएको सभामुखै अध्यक्षतामा हो नि। यसमा कोही चोखो छैन। 10 जना 20 जना सचिवको मुख्य नाउँ हामीलाई कण्ठ छ, जो आफ्नो कर्तव्य आफ्नो सरकारी जागिरमा हुँदाखेरि विभिन्न मन्त्रालयको सचिव या सहसचिव सम्हाल्दाखेरि या डिजी सम्हाल्दाखेरि राम्रो भूमिका निर्वाह गरेको, जो कसैको डर धाक लोभ लालचमा नफसिकन काम गरेकोलाई सरकारले नीति दिएको इतिहास छैन। जो हेराफेरी गर्छ सरकारमा बस्दा पनि हेराफेरी गर्छ, पछि पनि हेराफेरी गरिदिन्छ, नियम कानुनलाई तोडमोड गरेर काम गरिदिन्छ, त्यस्ताले चान्स पाउँछ। त्यस्ताको अहिले जगजगी छ, त्यस्ताको बाहुल्यता छ। 20वटा पुल अल्पत्र पारेको छ, त्यो पुल ठेकदारलाई कारवाही भएछ, उल्टै ठेकदारलाई आफ्नो पार्टीमा मिलाउने काम भइरहेछ। 10-20 जना बिजनेसम्यान यस्तो उदाएको छ कि जसको कुनै पनि फेयर बिजनेस छैन, तर आजको दिनमा अरबपति छ। जति पूर्व प्रधानमन्त्रीको नाउँमा सेवा सुविधा लिएको छ, उसले के गरेको छ जनताको लागि? जनताको लागि के गरेको छ बताइदिनु। एमालेको पार्टी कार्यालयमा 10 जना पनि जान अहिले तयार भइरहेछ। अस्ति के सम्मान कार्यक्रम थियो, 1500 जनाको लिस्ट बनाएको थियो एमालेबाट, 300-300 भन्दा बढी मान्छे उपस्थित भएन। फेरि राजनीति यहाँ सुरुवात हुन्छ कहिलेदेखि? कार्तिक मङ्सिरदेखि, जब दसैँ तिहार सक्छ, किन बर्सातमा त राजनीति हुँदैन नि, पानीमा भिजेर को सडकमा आउँछ। अहिलेको जुन परिस्थिति छ एज it is तिनवटा दल मिले पनि चुनावमा यिनीहरूको आउने चुनावमा गाह्रो हुन्छ। एमाले भित्रको अन्तर्द्वन्द्व, काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व, माओवादीभित्रको अन्तर्द्वन्द्व त्यो चर्किरहेछ। जस्तै एमालेमा विद्याजी र ओलीजीको अन्तर्द्वन्द्व, काङ्ग्रेसमा शेरबहादुरजी डाक्टर शेखर कोइरालाको अन्तर्द्वन्द्व, माओवादीमा प्रचण्ड र जनार्दनजीको अन्तर्द्वन्द्व। यो अन्तर्द्वन्द्वले पनि कुन रूप लिन्छ त्यो 2 वर्ष हेरौँ न। कानुनी प्रभाव, कानुनी प्रक्रिया के पुग्छ त्यो मलाई थाहा छैन, मलाई लाग्दैन त्यसमा कुनै कानुन भ्यालु हुन्छ। तर राजनीतिक प्रक्रियामा उसको पार्टी मोबिलाइज भएछ। त्यो नबुझ्ने साथ पहिलोचोटि सांसद त्यो एमालेको प्रमुख सचिव त्यो कुरा गरिदिन्छ, त्यस्तो लाजमा हुन्छ। संसदमा हरेक आफ्नो ड्रेस भाषा जुनसुकैको प्रोटेस्ट लगाउनु पाउँछ। थोरै संसदमा दौरा सुरुवाल टोपी मात्र लगाएर पाउनुहुन्छ, त्यसो भए त जाडोमा किन रातो मफलर लगाएर आउँछ? यो जुन कुराहरू छन्, यो प्रक्रियाहरू छन्, त्यो प्रक्रिया त बुझ्नु पर्यो नि। विरोधको नाउँमा जे पनि विरोध गर्ने त्यो प्रवृत्तिको म पक्षपाती होइन। स्कार्फ लगायो भने त के बिग्रियो?
प्रोटेस्ट हो। एक दिन त काली ड्रेस पुरा लगाएर आयो। लोकतन्त्रमा त विरोध गर्न पाइन्छ नि, अलिकति बढी पैसा पाउँछ त्यो हिसाबले 2 दिन 4 दिन बाँकी रहन्छ या 15 दिन बाँकी रहन्छ, सचिवहरू रिजाइन गर्ने परम्परा भइरहेछ, मुख्य सचिवहरू रिजाइन गर्ने परम्परा भइरहेछ। बिना माथिको सल्लाह सुझाव संरक्षणको गऱ्यो भने उसको पद जान्छ। ब्युरोक्रेसीलाई जसरी सरकारले फनफन्ती घुमाएर देशलाई गरिबीमा पुर्याइदियो, भ्रष्टाचारको दलदलमा पुर्याइदियो। प्रधान न्यायाधीशको क्वार्टर राम्रो बन्ने, सभामुखको क्वार्टर बन्ने, सभामुखको क्वार्टर छैन, प्रधान न्यायाधीशको क्वार्टर छैन। म दुनियाँमा कहीँ पनि सभामुखलाई देखाएको छैन कि अगाडि पछाडि गाडी तिनवटा ल्याउने। यो जुन भिआइपी कल्चरबाट मुक्ति देशलाई कसरी हुन्छ तब मात्र जनताले पाउँछ। जनप्रतिनिधित्व जनता जस्तै हुनु पर्यो नि। कसरी सभापति सभामुखजीको कोठामा मुख्य सचिव र महासचिवहरू धाएका धाए थियो। यो संसदीय व्यवस्थाको इतिहासमा कानुन बनाउने प्रक्रियामा जुन तरिकाले धोखाधरी भयो, 63देखि खास गरी यता आएर गणतन्त्रको नाउँमा जुन तरिकाले विकृति विसङ्गति भयो, नेतातन्त्र हाबी भयो, कानुनी राज्यको मान्यता नै समाप्त भयो। नेपालमा कानुनी राज्य छ यो भन्न आफैमा एउटा उपहास हो। देशको पैसा विदेशमा थुपार्ने प्रवृत्ति बढ्दै गइरहेछ। अनि भ्रष्टाचार यहाँ अकुत गर्ने र पैसा लगेर दुबईमा घर किनिहाल्ने, भ्रष्टाचार यहाँ गर्ने सिङ्गापुरमा घर किनिहाल्ने या ब्याङ्ककमा घर किनिहाल्ने, भ्रष्टाचार यहाँ गर्ने लगेर अनि स्विस ब्याङ्कमा पैसा जम्मा गरिहाल्ने या नभए त इन्डियामा जम्मा गरिहाल्ने। कोक भनेको विलासिताको कुरा हो। यो कुन चावल दाल तरकारी होइन कि त्यो खान बिना बाँच्न सक्छ। अब कोकले मुनाफा पनि कमाउने तर उसको कर हामी छुट गरिदिने, छुट गर्नु छ जनताको गरिब किसानको ऋण मिना गरिदिनु, जो जरुरी काम छ नगर्ने। प्रधानमन्त्रीको क्वार्टर 50 करोडको बन्ने, मन्त्रीको क्वार्टर अरबमा बन्ने, मुख्यमन्त्रीको क्वार्टर अरबमा बन्ने, अब प्रधान न्यायाधीश र सभामुखको क्वार्टर बन्ने, जनताको बिचमा हुनु पर्यो नि। तीन दलबाट सुधार हुने म आशा राख्दैन। जो सरकार पक्षमा चाहिँ बुझ्छ कि सरकारको गुणगान नै हाम्रो हातमा हो, त्यो होइन नि। संसद र सरकार फरक कुरा हो। संसदले नै भोट दिएर सरकार बनाउने हो, तर सरकारलाई भोट दिइसकेपछि फेरि जनताको कुरा उठाउने हो संसद। मन्त्रीको काम हो सरकारको डिफेन्ड गर्ने, संसदको काम सरकारको डिफेन्ड गर्ने होइन। हाम्रो यहाँ के भयो भने असाध्य दास प्रथा छ, गुलामी प्रथा छ, चाकरी प्रथा छ। मेरो नेता रिसाउला, मेरो नेताको अध्यक्षतामा सरकार छ, मेरो नेताको अध्यक्षतामा प्रधानमन्त्री मन्त्रीमण्डल छ, त्यस कारणले बोल्नु हुँदैन। यो जुन भाष्य नेरेटिभ छ त्यो बडा डरलाग्दो छ।
डाक्टर साहब, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सिधै विषयवस्तुमा प्रवेश गरौँ र यहाँले प्रष्ट रूपमा धारणा दिँदै पनि आउनुभएको छ र जनतालाई यथार्थ सार्वजनिक गर्दै आउनुभएको छ। अहिले संसदीय समितिले एउटा विधेयक पारित गर्यो, त्यो विधेयकमा जे खालको चलखेलका जे विषयहरू बाहिर आए, राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको यो निजामती सम्बन्धी विधेयक, खास त्यसमा भएको खेला के हो?
हजुर, होइन, खासमा भएको वास्तवमा यो माथि लेभलको चलखेल हो। यो चलखेलमा सभामुखदेखि लिएर मुख्य सचिवदेखि लिएर महासचिव सबैको संलग्नतामा भएको हो।
सबैको संलग्नतामा
किनकि सानो कर्मचारी यहाँ जहिले पनि के हुन्छ भने ठुलाले हुम्किने, सानालाई फस्ने। कुनै सानो कर्मचारी या सहसचिवलाई पनि हामी सानै कर्मचारी ठान्छौँ, सहसचिवको लेभलबाट त्यो चलखेल या त्यसलाई तोडमोड गरिएन। किनकि सानो कर्मचारीले बिना माथिको सल्लाह सुझाव संरक्षणको गऱ्यो भने उसको पद जान्छ, समस्यामा पर्छ। त्यस कारणले मैले जहाँसम्म बुझेको, मैले आफ्नो फेसबुक पोस्टमा पनि लेखेको छु कि यसको नैतिकताको जिम्मेवारी संसदीय व्यवस्थाभित्रको यो क्रियाकलाप भएको कारणले सबभन्दा पहिलो जिम्मेवार व्यक्ति सभामुख हो।
सभामुखले कि त्यो समितिका सभापतिले लिने जिम्मेवारी?
होइन, सभामुखमा अन्तर्गत समितिको सभापति हो। त्यहाँ संसदमा पनि त पास भएको सभामुखै अध्यक्षतामा हो नि। त्यस कारणले यसमा कोही चोखो छैन। अहिले एक अर्कोलाई आरोप प्रत्यारोप भइरहेछ, त्यो आफ्नै ठाउँमा छ, तर यसमा सभामुखदेखि त्यो जुन समितिको सभापतिदेखि मन्त्रीदेखि सचिव महासचिव मुख्य सचिवदेखि नेपाल सरकारको मुख्य सचिवदेखि सबैको संलग्नता छ। मैले बुझेको थियो, मसँग सूचना पनि छ कि कसरी सभापति सभामुखजीको कोठामा मुख्य सचिव र महासचिवहरू धाएका धाए थियो। किनभने त्यस कारणले चलखेल सामान्य चलखेललाई लिन सक्दैन। यो संसदीय व्यवस्थाको इतिहासमा कानुन बनाउने प्रक्रियामा जुन तरिकाले धोखाधरी भयो या षड्यन्त्रपूर्ण तरिकाले त्यसलाई त्यो जुन कुलिङ अफ पिरियडलाई निस्तेज पार्ने काम गरियो, त्यसलाई डाइल्युट गर्ने काम गरियो, गलत व्याख्या गर्ने काम भयो, त्यसले यसको दूरगामी प्रभाव पर्छ।
डाक्टर साहब, जस्तो अनि यसमा आरोप प्रत्यारोप किन, अहिले पानीमाथिको ओभानो किन, मैले गरे होइन भनेर जिम्मेवारीबाट पन्छिने किन त?
होइन, के भने जनतामा मेसेज गइसकेको थियो तपाईँहरूकै सञ्चार माध्यमबाट र विभिन्न राजनीतिक दलका नेताहरूबाट कि कमसे कम यो एउटा क्लियर के थियो कि 2 वर्ष सरकारी पैसाको तलब भत्ता भने जनताको ट्याक्स पे मनीबाट जसले भत्ता खान्छन् त्यो तिनीहरूले रिटायर भएको होस् या राजीनामा दिएको होस्, त्यसको राजीनामा दिएको 2 वर्षपछि मात्रै, पहिला अवकाश प्राप्त मात्र लेखेको थियो, रिटायरमेन्ट मात्र लेखेको थियो। तर अहिले त के छ भने अलिकति बढी पैसा पाउँछ, त्यो हिसाबले 2 दिन 4 दिन बाँकी रहन्छ या 15 दिन बाँकी रहन्छ, सचिवहरू रिजाइन गर्ने परम्परा भइरहेको छ, मुख्य सचिवहरू रिजाइन गर्ने परम्परा भइरहेको छ। त त्यसमा त फेरि अपव्याख्या हुन्थ्यो, त्यस कारणले त्यसमा पनि राखियो कि जो अवकाश प्राप्त होस् या आफैले राजीनामा दिएको होस्, दुइटैको हकमा 2 वर्ष कुलिङ पिरियड हुन्छ, त्यसमा कहीँ काम गर्न पाउँदैन, संवैधानिक नियुक्ति लिन पाउँदैन। तर त्यो कुरा न नेपाल सरकारका प्रधानमन्त्रीलाई स्वीकार थियो, न सभामुखलाई आन्तरिक रूपले स्वीकार थियो, न सचिव मुख्य सचिवहरू महासचिवहरूको त हुल नै गएको थियो अनि एकअर्कोलाई डेलिगेसन लिएर। त्यस कारणले यसले के देखिरहेछ कि हाम्रो देशको संसद कति निरीह छ, लाचार छ, कमजोर छ र कसरी ब्युरोक्रेसीलाई जसरी सरकारलाई फनफन्ती घुमाएर देशलाई गरिबीमा पुर्याइदियो, भ्रष्टाचारको दलदलमा पुर्याइदियो। बिना ब्युरोक्रेसीको संलग्नताको भ्रष्टाचार हुँदैन। राम्रा ब्युरोक्रेसी पनि छन् तर त्यसले ठाउँ पाउँदैन। जसरी शारदा प्रसाद धिताल राम्रो थियो त उसको त पोलिटिकल नियुक्ति भएन, न त उसलाई निर्वाचन आयोग दिएन, अख्तियार दिएन कुनै।
हो,
त्यस्ता धेरै यस्ता मैले तपाईँलाई बताउँछु, 10 जना 20 जना सचिवको मुख्य नाउँमा हामीलाई कण्ठ छ जो आफ्नो कर्तव्य आफ्नो सरकारी जागिरमा हुँदाखेरि विभिन्न मन्त्रालयको सचिव या सहसचिव सम्हाल्दाखेरि या डिजी सम्हाल्दाखेरि राम्रो भूमिका निर्वाह गरेको, जो कसैको डर धाक लोभ लालचमा नफसिकन काम गरेकोलाई सरकारले नियुक्ति दिएको इतिहास छैन। जो हेराफेरी गर्छ सरकारमा बस्दा पनि हेराफेरी गर्छ, पछि पनि हेराफेरी गरिदिन्छ, अनि नियम कानुनलाई तोडमोड गरेर अनि काम गरिदिन्छ, त्यस्ताले चान्स पाउँछ। त्यस्ताको अहिले जगजगी छ, त्यस्ताको बाहुल्यता छ। र नेतालाई पनि चाहियो भ्रष्ट कर्मचारी, र भ्रष्ट कर्मचारीलाई पनि चाहियो कमजोर नेता। हामी जस्ता नेता चाहिँदैन उनीहरूलाई, किनकि
उनीहरू दुई बिचको तालमेल मिल्यो।
तालमेल हो।
ल अब राज्यका उपल्लो तहलाई त्यस्तो आवश्यक पर्यो भनेदेखि अनि तल बसेका ती सार्वभौम भनिएका सांसदहरूलाई पङ्गु बनाउने गरेर कानुनमा आफू खुसी शब्द घुसाउँदाखेरि पनि कारवाही योग्य विषय बन्दो रहन्छ।
होइन, तपाईँलाई म के भने सुरुदेखि भन्छु, हामी लोकतन्त्र लागेको हो, तर लोकतन्त्र छैन। लोकतन्त्र केमा कन्भर्ट भयो? दलतन्त्र। दलतन्त्र पनि छैन। दलको भए त दलको सबै सांसद समान हुन्थ्यो नि, नेतातन्त्र भयो। यो जति सांसद देख्नुहुन्छ सबै नेताको चाकर हो। अब हामी त स्वतन्त्र हो, हाम्रो त कुनै नेतै छैन, त्यस कारणले हामी जनताको चाकर हो। बाँकी के हुन्छ भने नेताजीबाट के झर्ला, के खाउँला, के आदेश आउला, के कता नियुक्ति गरिदेला, कता मन्त्री बनाइदेला, कता कुन समितिमा राखिदेला, कता केन्द्रीय पार्टीको केन्द्रीय कार्य समितिमा मनोनित गरिदेला, त्यही लोभमा सांसदहरू आफ्नो मर्यादा र पदीय दायित्व बिर्सिसकेका छन्। त्यस कारणले संसद जति जीवन्त हुनुपर्ने थियो, जुन तरिकाले छलफल हुनुपर्थ्यो, त्यो छलफल हुन सकिरहेको छैन।
अनि त्यहाँ त्यो संसदमा त्यसो भए दैनन्दिन जे खालका छलफल, बैठक, विचार विमर्श यो चाहिँ देखावटीको लागि मात्र गर्छन् त्यहाँ।
कर्मकाण्ड हो त्यो। जनताले के फाइदा? भनौँ न, देशमा बाढी जान्छ, संसद त्यहाँ हल्ला गरेर के त्यहाँ त्यो बाढी रोकेको छ? बाटो बिग्रिएको छ, संसदमा हल्ला गरेर के बाटो बनाएको छ? 20वटा पुल अल्पत्र पारेको छ, त्यो पुल ठेकदारलाई कारवाही भएछ, उल्टै ठेकदारलाई आफ्नो पार्टीमा मिलाउने काम भइरहेछ। त्यस कारणले यो जुन प्रवृत्ति छ, यो जुन 63देखि खास गरी यता आएर गणतन्त्रको नाउँमा जुन तरिकाले विकृति विसङ्गति भयो, नेतातन्त्र हाबी भयो, कानुनी राज्यको मान्यता नै समाप्त भयो। नेपालमा कानुनी राज्य छ यो भन्न आफैमा एउटा उपहास हो, तपाईँलाई म बताउँछु। दोस्रो कुरा तपाईँलाई के बताउँछु भने कि यो देश सुन्दर देश थियो, सानो देश थियो, यसलाई गर्न चाहेको भए त राम्रो हुन्थ्यो, तर गर्न दिँदैन आफ्नो निहित स्वार्थमा। किनकि यति किनकि गरिब देशको राजनीति आफै तरिका हुन्छ, गरिब देशको राजनीति जहिले पनि पद र पैसामा बिक्री हुन्छ। जतिसुकै राम्रो कुरा गर्ने, पद दिएपछि त्यो ठ्याक्कै उल्टो कुरा काम गर्न थाल्ने, जतिसुकै राम्रो कुरा गर्ने, पैसा दिएपछि उसको इमान बिक्री भइहाल्ने। त्यो जो यो गरिब देशको त्यो बाध्यता हो। त्यसै कारणले तपाईँले अब देख्यो गरिबका बिस्तारै धनी देशमा त्यस्तै भइरहेछ। जोसम्म पैसा छ, ट्रम्पसम्म पैसा भएर अमेरिकाको राष्ट्रपति हुन सकेको छ। यहाँ पनि तिनटी नेता पार्टीमा पैसा भएर, चाहे शेरबहादुरजी हो, चाहे प्रचण्डजी हो, चाहे ओलीजी हो, पैसा भएरै पार्टी कब्जा गरेको छ। खुसीले सबैलाई उसले नेता मानेको छैन, बाध्यताले मानेको छ, डरले मानेको छ, त्रासले मानेको छ कि यिनीहरूले दुःख देला।
मिल्यो भने अलिकति पैसा पनि देला, पद पनि देला। यो जुन लोभको जगमा जुन राजनीति चलिरहेछ, लोभ पापको कारण हुन्छ,
अनि त्यो जनतामाथि चाहिँ कतिको घात भइरहेछ यस्तो खालको राजनीतिक अभ्यास गर्दाखेरि।
लोभ भयको कारण हुन्छ। जनताको त घातै घात छ नि, जनताको त छोराछोरी मलेसिया, कतार, साउदी पुगिरहेको छ, रात दिन तपाईँ देखिराख्नु भएकै छ। युवाहरूको पलायन भइरहेछ, विद्यार्थीहरूको पलायन भइरहेको छ, श्रमिकहरूको पलायन भइरहेको छ, इभन देशको पैसा विदेशमा थुपार्ने प्रवृत्ति बढ्दै गइरहेछ। अनि भ्रष्टाचार यहाँ अकुत गर्ने र पैसा लगेर दुबईमा घर किनिहाल्ने, भ्रष्टाचार यहाँ गर्ने सिङ्गापुरमा घर किनिहाल्ने या ब्याङ्ककमा घर किनिहाल्ने, भ्रष्टाचार गर्ने लगेर अनि स्विस ब्याङ्कमा पैसा जम्मा गरिहाल्ने या नभए त इन्डियामा जम्मा गरिहाल्ने, यस्ता प्रवृत्ति दिनका दिन हाबी भइरहेका छ। त्यस कारणले यो जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ कि यो जुन प्रवृत्तिलाई जसै भन्छ कि जसै कर पनि ठुला ठुला करदाताले कर नतिर्ने, जस्तै अहिले कोका कोला कुरा आएछ, आजै मैले अर्थ समितिमा कुरा उठाएर आएको छु, अर्थमन्त्रीको सामने कुरा उठाएको छु कि कोक भनेको विलासिताको कुरा हो, यो कुन चावल दाल तरकारी होइन कि त्यो खान बिना बाँच्न सक्छ।
अब यहाँ कोका कोलाको कुराहरू आइरहेछ।
अब कोकले मुनाफा पनि कमाउने तर उसको कर हामी छुट गरिदिने, छुट गर्नु छ जनताको गरिब किसानको ऋण मिना गरिदिनु न, सहकारी ऋण लिएछ जो 2 लाख 4 लाख ऋण लिएछ त्यो बेचारा गरिबहरू लिन्छ नि। अब यहाँ हरेक चारैतिरबाट के छ भने सरकार र सत्ताको प्रभावलाई प्रयोग गर्दै रातारात अरबपति हुने प्रक्रिया चलिरहेको पनि छ। 10-20 जना बिजनेसम्यान यस्तो उदाएको छ कि जसको कुनै पनि फेयर बिजनेस छैन तर आजको दिनमा अरबपति छ, किनकि सत्ताको हालिमुहालीमा छ, उसलाई तिनटै बराबर हो। र यो तिनजनाको पनि जबसम्म गठबन्धन भत्किँदैन,
तिनजना भनेको प्रचण्ड, देउवा र ओली।
ओली हो 10 वर्षदेखि त यही तिनवटाले ठगेर खाइरहेको हुन्छ नि, दुईवटा मिल्छ खान्छ, अर्को एउटा माथि प्रतीक्षा गर्छ कि केही दिनपछि चान्स हुन्छ, फेरि अर्को दुईवटा मिल्छ एउटा बाहिर बस्छ। यो तिनजनाको जुन त्यहाँ अति छ हाम्रो मधेसतिर तिन तसिया भन्छ, तिनजना हुन्छ तास जो जान्छ मेला घुम्ने त्यसको सब पैसा ठग्छ। त्यस्तै नेपालको राजनीतिको सबै चिज चिरहरण गर्ने यही तिनजना हो, भ्रष्टाचारको दलदलमा घुसाउने यही तिनजना हो, इभन विदेशी ऋण पनि बकाइदिने यही तिनजना हुन्। प्रधानमन्त्री यो बन्ने ऋण बकाइदिएको मेरो गाउँको गरिब हल्लीले, पहाडको चेपाङले ऋण बकाइदिएको, कसले ऋण बकाएको, के को लागि ऋण बकाएको? अहिले पनि अस्ति सुन्नु भएन, प्रधान न्यायाधीशको क्वार्टर राम्रो बन्ने, सभामुखको क्वार्टर बन्ने, सभामुखको क्वार्टर छैन, प्रधान न्यायाधीशको क्वार्टर छैन। त्यो के भने जो जरुरी काम छ नगर्ने, प्रधानमन्त्रीको क्वार्टर 50 करोडको बन्ने, अनि मन्त्रीको क्वार्टर अरबमा बन्ने, मुख्यमन्त्रीको क्वार्टर अरबमा बन्ने, प्रधान अब हुँदा हुँदा अस्ति कसले सहरी विकासी कहाँको त्यसले प्रेस कन्फरेन्स गर्दै थियो, अब प्रधान न्यायाधीश र सभामुखको क्वार्टर बन्ने। म दुनियाँमा कहीँ पनि सभामुखलाई देखाएको छैन कि अगाडि पछाडि गाडी तिनवटा ल्याउने। यो जुन भिआइपी कल्चरबाट मुक्ति देशलाई कसरी हुन्छ तब मात्र जनताले पाउँछ। जनप्रतिनिधि त जनता जस्तै हुनु पऱ्यो नि, जनताको बिचमा हुनु पऱ्यो नि, कि जनताको माझमा जाँदाखेरि अगाडि पछाडि टाइटै साइरन बजाउँदै जाने त्यो कहीँ जनप्रतिनिधि हो? जो साइरन बजाउने प्रवृत्ति छ त्यो आफैमा एउटा जनताप्रति घात हो। मलाई बताउनु न, जति पूर्व प्रधानमन्त्रीको नाउँमा सेवा सुविधा लिएको छ उसले के गरेको छ जनताको लागि? जनताको लागि के गरेको छ बताइदिनु। जनताको गएर खेत खनिदिएको छ कि उसको व्यापार गरिदिएको छ कि उसको के पैदा छ कि उसको छोराछोरीलाई रोजगार लगाइदिएछ कि उसको उत्पादन बढाइदिएछ कि? त्यस कारणले यो जुन पदमा रहँदा पनि लुट्ने, पदबाट रिटायर हुँदा पनि लुट्ने जुन प्रवृत्ति छ त्यो सबभन्दा नेपालको विकासमा बाधक छन्। यहाँ राजनीति सबभन्दा चाँडै धनी हुने नाम कमाउने पेसा बनाएको छ, जबकि राजनीति भनेको सेवा हो। जबसम्म देश र जनताप्रति सेवा भाव आउँदैन तबसम्म राजनीतिमा सुधार हुँदैन र खास गरी यो तीन दलबाट सुधार हुने म आशा राख्दैन।
यो तिनवटा राजनीति होइन, तर फेरि यी तिनवटा राजनीतिक दलहरूलाई जब चुनावमा जान्छन् नि, यिनै तिनवटा राजनीतिक दलहरू अब उस्तै परे चुनाव अगाडि नै गठबन्धन गरेर, नभयो भने पनि अनेक गरेर जितेर आउने सरकार बनाउने सबै फेरि यिनीहरूकै किन हालिमा
होइन, अब यस्तो लामो चल्दैन, साख त घटिरहेछ नि। जस्तै पछिल्लो चुनावमा समानुपातिको लिस्ट भोट हेरौँ न, 5-6 लाख काङ्ग्रेस पनि घटाएको छ, 5-6 लाख एमालेको पनि घटाएको छ सामान्यतः।
त्यसमा त नयाँ उदाय, मधेसतिर उदाय, स्वतन्त्र यहाँहरूले ल्याउनु भयो।
त्यही त भने त्यो 84मा झन् बढी उठाउँछ, किनकि जनता वाक्क भइरहेछ। आजको दिनमा काङ्ग्रेसकै अहिले केन्द्रीय कार्य समितिको बैठक चलिरहेछ, त्यहाँ सक्रिय संस्था रिन्युअल गराउन कोही चाहिरहेको छैन।
हो,
यो मैले भने होइन, त्यहाँको महामन्त्रीको रिपोर्ट छ म्याटरमा। एमालेको पार्टी कार्यालयमा 10 जना पनि जान अहिले तयार भइरहेको छैन।
अस्ति के सम्मान कार्यक्रम थियो, 1500 जनाको लिस्ट बनाएको थियो एमालेबाट, तर 300-300 भन्दा बढी मान्छे उपस्थित भएन। त्यस कारणले तपाईँले यिनीहरूको पार्टी अफिसमा गएर हेर्नुहोस् कि कति चहलपहल छ, कति मान्छे आउँछ। त्यस कारण मैले के बुझ्न खोजेको, बताउन खोजेको भने नेपालको राजनीति धेरै सङ्कटमा छ, जनता पनि उकुसमुकुसको अवस्थामा छ, जनताको धैर्यको सीमा टुट्न लागिरहेछ। र त्यो
त्यो राजनीतिक सङ्कट नि मान्यज्यू, जस्तो त्यो सङ्कट चाहिँ अहिले जे सडकतिर जे आवाज उठे, भलै अहिले ती आवाजहरू सुसुप्त बने, अनि त्योदेखि बाहेकको नयाँ र जे उदाय राजनीतिक दलहरू तिनीहरूले जे खालका आवाजहरू दिए ती पनि त अहिले ठ्याप्प अड्किनु परेको परिस्थिति छ।
होइन, अहिले सिजनहरू उनीहरूले कुन सिजन हो? बर्सातको सिजन। तपाईँ मसँग असारको 20 गते कुरा गरिदिनुहुन्छ है, हाम्रो यहाँ जेठदेखि नै पानी पर्छ, परिरहेको पनि छ। अहिले पनि तपाईँसँग कुरा गर्दाखेरि बादल लागेकै छ।
हजुर।
त्यस कारणले फेरि राजनीति यहाँ सुरु आउँछ हुन्छ कहिलेदेखि? कार्तिक मङ्सिरदेखि, जब दसैँ तिहार सक्छ, किन बर्सातमा त राजनीति हुँदैन नि, पानीमा भिजेर को सडकमा आउँछ। दोस्रो कुरा के भने यो गलत कल्पना हो कि राजा फेरि फर्केर आउँछ, त्यो मलाई लाग्दैन। गणतन्त्रको विकल्प गणतन्त्र नै हो, तर उन्नत गणतन्त्र, ट्रान्सप्यारेन्ट व्यवस्था, पारदर्शी हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो। त्यस कारणले मैले के तपाईँलाई भन्न खोजेको भने कि अहिलेको जुन परिस्थिति छ, एज it is तिनवटा दल मिले पनि चुनावमा यिनीहरूको आउने चुनावमा गाह्रो हुन्छ, त्यति मैले बुझेको छु। यति मेरो एकदम के
को आउँछ त अबको चुनावमा आउन सक्ने राजनीतिक दल को?
विभिन्न नयाँ शक्तिहरू आउँछन्, माने रासपादेखि लिएर भनौँ न, अनि हक साम्पाङदेखि लिएर गोपी हमालदेखि लिएर बालेन शाहदेखि लिएर अथवा अरू भनौँ न विजय लामादेखि कुलमान घिसिङदेखि सन्दुक रुददेखि यस्ता धेरै मान्छे राजेश हमालदेखि
अब अहिले चर्चामा छन् डाक्टर साहब, यहाँले नाम पनि लिनुभयो, ल ठिक छ, यी कैयन व्यक्तिहरू तीमध्ये जस्तो कुलमान घिसिङदेखि सबै चर्चा हुन्छ, तर ती एकै ठाउँमा त बसेको परिस्थिति छैन।
बन्छ नि। अहिले कस्तो भन्छ, अहिले त कुनै परिस्थिति एक ठाउँमा बस्ने कब आउँछ? चुनावको बेला आउँछ। दुईवटा परिस्थितिमा नेताहरू एक ठाउँमा आउँछ, या त आन्दोलनको लागि या त चुनावको लागि। अहिले दुइटै छैन, न आन्दोलनको सिजन छ, तपाईँलाई मैले प्रश्न भनिदिएँ बर्सात छ, अनि न चुनाव छ। कुनै तहको चुनाव छ अहिले? एउटा रूपन्देही 3 उपचुनाव बाहेक अरू कुनै तहको त चुनाव छैन। एउटा चुनावको लागि त दुई चारजना खडा होला सबै त। तर मैले तपाईँलाई कहाँ लग्न खोज्दैछु, 84 भन्दा पहिला यी सबै एक ठाउँमा आउँछ, यो मैले विश्वास लिएको छु।
यी भनेका चाहिँ अहिले पुराना भएकाहरू
पुरानो होइन, नयाँ जुन व्यक्तिहरूको नाम
होइन, नयाँ बस्नेहरू त एक ठाउँमा आउने नै भइहाले, प्रश्न भनिदिनु भयो।
हो, पुराना एकअर्को मिल्दै मिल्दैन, छुट्टै छुट्टै हुन्छ, मिल्दै मिल्दैन नि।
यी पुराना पनि एक ठाउँमा बस्छन् कि यिनीहरू छुट्टा छुट्टै जान्छन्?
यिनीहरूमा सबै एउटा रामायणमा लङ्का काण्डमा श्लोक छ, कहत छोटो बर अपराध हो, को सानो छ को ठुलो छ यिनीहरूमा भन्न अपराध छ। तपाईँलाई बताउँछु, किनकि सबैलाई चाहिएको छ एउटै पोस्ट प्रधानमन्त्री। अब तिनवटाको पोस्ट त बाँडेर एक एक वर्ष खाइरहेको छ, त्यो बेग्लै कुरा हो, तर एकैचोटि त बन्दैन, तिनजना मध्ये त एकैजना प्रधानमन्त्री बन्छ नि। त्यो एजेन्डामा मिल्दैन। फेरि यिनीहरूको दलहरू, यिनीहरूको आजको दिनमा एमाले भित्रको अन्तर्द्वन्द्व, काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व, माओवादीभित्रको अन्तर्द्वन्द्व त्यो चर्किरहेछ। जस्तै एमालेमा विद्याजी र ओलीजीको अन्तर्द्वन्द्व, काङ्ग्रेसमा शेरबहादुरजी डाक्टर शेखर कोइरालाको अन्तर्द्वन्द्व, माओवादीमा प्रचण्ड र जनार्दनजीको अन्तर्द्वन्द्व। यो अन्तर्द्वन्द्वले पनि कुन रूप लिन्छ त्यो 2 वर्ष हेरौँ न। यिनीहरू पनि
त्यसो भए यो राजनीति सङ्लिने दिशातर्फ जाँदै गरेको परिस्थिति हो कि अर्को भड्खालोतर्फ हाल्दै गरेको परिस्थिति हो?
होइन। एउटा कुरा के भने एकचोटि त के हुन्छ भने एक्सिडेन्ट भयो भने चेत खुल्छ। यो पुरानो दलहरूको लागि दुर्घटना हुन्छ, नयाँ दलहरूको लागि नयाँ व्यक्तिहरूको लागि मौका हुन्छ।
तर नयाँ यसै बेला उदाका केही नयाँ यी रासोपा नै हेरौँ, अब नेतृत्व उहाँ चाहिँ नि जेलको छिडीमा पुग्नु परेको छ।
होइन, एउटा नेतृत्वले जाने बित्तिकै त्यस्ता त कारबाही भने सबै पार्टीको नेतृत्व जान्छ, तर के हुन्छ बलियालाई त्यहाँ कारबाही हुँदैन। तर मैले भन्न खोजेको राजसभाको अधिकांश सांसदहरू न प्रेजेन्स उसको संसदमा बोल्ने तरिका या सब्जेक्ट म्याटरको ज्ञान र पढेर आउने, आखिर 15-20 जना सांसदले त धान दिएकै हो संसद। त्यो काङ्ग्रेसमा त कहिले बोलेको त म त सुन्दिनँ, तपाईँहरू सुन्नुभयो होला बेग्लै कुरा हो। अनि इभन माओवादीको पनि त्यति बोलेको सुन्दिनँ, एक दुईजना बाहेक। त्यस कारण संसद भनेको त एउटा भाइब्रेन्ट थलो हो जहाँ सबै जनताको समस्याको एकदम चिरफार हुन्छ, त्यहाँ छलफल हुन्छ र सरकारलाई एकाउन्टेबल बनाउँछ। सरकारलाई संसदप्रति उत्तरदायी बनाएर जनताप्रति उत्तरदायी बनाउने थलो भनेकै संसद हो। त त्यो भइरहेको छैन। के हुन्छ, त्यो सरकार पक्षमा चाहिँ बुझ्छ कि सरकारको गुणगान नै हाम्रो अथीमा हो, त्यो होइन नि। संसद र सरकार फरक कुरा हो। संसदले नै भोट दिएर सरकार बनाउने हो, तर सरकारलाई भोट दिइसकेपछि फेरि जनताको कुरा उठाउने हो संसद। मन्त्रीको काम हो सरकारको डिफेन्ड गर्ने, संसदको काम सरकारको डिफेन्ड गर्ने होइन। संसदको काम जनताको कुरालाई डिफेन्ड गर्ने, जनताको समस्यालाई डिफेन्ड गर्ने, जनताको समस्यालाई सरकारलाई पुर्याउने। तर हाम्रो यहाँ के भयो भने असाध्य दास प्रथा छ, गुलामी प्रथा छ, चाकरी प्रथा छ। के हुन्छ, मेरो नेता रिसाउला, मेरो नेताको अध्यक्षतामा सरकार छ, मेरो नेताको अध्यक्षतामा प्रधानमन्त्री मन्त्रीमण्डल छ, त्यस कारणले बोल्नु हुँदैन। यो जुन भाष्य नेरेटिभ छ त्यो बडा डरलाग्दो छ नेपाली जनताको पक्षमा। मैले भने नि कि तपाईँले जुन
अहिले जे देखियो नि मान्यज्यू कि त्यो संसदीय समितिमा यो त्यसैको एउटा त्यो छायाको रूपमा त्यहाँ प्रतिबिम्बित भएको हो।
सही कुरा हो, तपाईँले हेर्नु न, सचेतकहरू एमाले काङ्ग्रेस यिनीहरूको प्रमुख सचेतकहरूको भूमिका कस्तो छ? दल सरकारप्रति चाकरी गरेको गरे जनताको कुरा कहिले उठाएको सुन्नुभएको छ? म दुईटी सचेतकलाई जनताको समस्या उठाएको दिन मलाई भिडियो पठाइदिनु होला, कहिले उठाउँदैन। उसको रात दिन आफ्नै दलको नेता र सरकारको चाकरी गरेमा बित्छ कि जनता त्यसैलाई सांसद बनाएको होइन नि। जनता हामीलाई सांसद के को लागि बनाएको? कि उसको जुन समस्या छ, चाहे उसको रोजगारीको समस्या होस्, चाहे उसको सडकको समस्या होस्, चाहे सिँचाइको समस्या होस्, चाहे कानुन व्यवस्थाको समस्या होस्, चाहे अन्य समस्या होस्, शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ सबै समस्याको बारेमा हामी संसदमा राख्ने र सरकारको ध्यान आकृष्ट गराउने र सरकारबाट त्यस समस्याको समाधानतर्फ पनि अगाडि बढ्ने। तर त्यो त भइरहेको छैन। जनताको कुरा कम छलफल हुन्छ, एक अर्कोको गाली गलौज बढी हुन्छ।
व्यक्तिगत तौरमा नै उत्रेर सांसदहरूले आरोप प्रत्यारोपमा
त्यही त भने नि, अब त्यो अब तपाईँ मेरै कुरा त तपाईँले भन्नुभयो नि, मैले के भने कि जनताको समस्याभन्दा पनि व्यक्तिगत आक्षेप आरोप प्रत्यारोप लगाउने कुरा जुन भइरहेछ त्यो दुःखद कुरा हो। हामी जनताको समस्या उठाउनुपर्छ। सरकारको विकृति विसङ्गति छ, सरकारको काम कारबाही जुन ठिक छैन त्यसको बारेमा हामी कुरा उठाउनुपर्छ, तर त्यो भइरहेको छैन। किनकि सरकारी दल जुन छ अनि त्यसको काम के छ, सरकारले जे गरे पनि गल्ती गरे पनि हामी त्यसको डिफेन्ड गरिदिनुपर्छ, त्यसको व्याख्या गरिदिनुपर्छ। त्यो होइन नि। संसद भनेको त लोकतन्त्रको मुटु हो। संसदमा आवाज बन्द भनेको मुटु धड्कनु बन्द हुनु। जसरी संसद यदि राम्रोसित भाइब्रेन्ट भएन भने, संसदमा बोलिएन भने लोकतन्त्रको महत्त्व हुँदैन, त्यो लोकतन्त्र लोकतन्त्र हुँदैन। जसरी मुटु धड्कन बन्द भएपछि के हुन्छ, आदमी मर्छ। त्यस्तै यदि संसदमा जनताको कुरा उठिएन, सरकारलाई एकाउन्टेबल बनाइएन भने त्यो लोकतन्त्र हुन्छ, त्यो लोकतन्त्र आफैमा एउटा आफैमा एउटा मरेको लास जस्तै हुन्छ। किन लोकतन्त्रको पहिचान नै संसदबाट हुन्छ।
डाक्टर साहब, अनि त्यो संसद त्यहाँनिर उठाइने आवाज त्यसले कुनै मानेमा राखेको छ आजको दिनमा? त्यहाँ कम्तीमा समय माग्ने अथवा भनौँ त्यहाँ विरोध गर्ने, विरोध गरिराख्नुपर्ने परिस्थिति, सभामुखले सदन चलाउने चलाइराख्नुपर्ने परिस्थिति, अब त्यहाँ आवाज राख्नलाई कति हदसम्म हरकत गर्नु पर्यो त हजुर नै भुक्तभोगी नै हुनुहुन्छ। त्यो पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ
होइन? यसमा सभामुखको कमी कमजोरी छ, त्यो कुरा हामी उठाइरहेको पनि छु, उठाउँछु पनि। किन सभामुखले जुन तरिकाले संसद चलाउनु पर्ने संसदीय अभ्यासलाई उहाँलाई ज्ञान छैन। सभामुखलाई संसदीय अभ्यासको बारेमा त्यति छैन। संसद उहाँको के छ भने पार्टीले मलाई सभामुख बनाएको छ, पार्टीको जे आदेश आउँछ त्यही मान्छु। यो प्रक्रियाले संसदको मर्यादा समाप्त भइराखेको छ। संसदको मर्यादा समाप्त गर्नेमा सभामुखको ठुलो भूमिका छ, सांसदहरूको भूमिका पनि छ, तर सभामुखको विशेष भूमिका छ।
त्यसलाई अगाडि लिएर जानु, यो जुन ट्रेन्ड चाहिँ बसालियो नि यो अलि अगाडिदेखि नै कि सत्ताको बलमा अरूका आवाजहरू पेल्ने र त्यसलाई चाहिँ नि जबरजस्ती लाद्ने, त्यो यो खालको संसदीय अभ्यासले ल्याउने परिणाम चाहिँ के हुन्छ डाक्टर साहब?
हजुर, हो, ल्याउने परिणाम फ्रस्ट्रेसन चाहिँ जनताले जसले संसदको घाँटी निमोठ्न खोजिरहेछ नि, जनता उसको विपक्षमा जान्छ।
अहिले चाहिँ नि त्यो संसदीय समितिमा देखिएको त्यो दृश्य चाहिँ घाँटी निमोठिएको परिस्थिति हो। यो नेपालको इतिहासमा पहिलोपटक यस्तो खालको घटना भएको हो कि कुनै सांसदले विधेयकमा के छ भन्ने मेसोधरी नपाउनु पर्ने परिस्थिति।
यो होइन, अब षड्यन्त्र गरेपछि त जति बेला पनि षड्यन्त्र गर्न सकिन्छ नि। अहिले तपाईँ मसँग अनि इन्टरभ्यू अन्तर्वार्ता लिइराख्नु भएको छ, मैले पानी खुवाउनुमा त्यसमा विष हालिदिएँ भने त तपाईँले त गइहाल्यो नि। त्यो षड्यन्त्र गर्न चाह्यो भने त डेङ्गुमा। त्यस कारण मिनिमम इमान्दारिता भएन भने के पनि चल्दैन नि जीवनमा। त इमान्दारिता र निष्ठा, खास गरी राजनीति गर्ने मान्छेलाई त निष्ठा र इमान्दारिता त सबभन्दा प्रिकन्डिसन हो।
राजनीतिमा आउन गर्ने
डाक्टर साहब, यहीँनिर यही यो इस्युमा चाहिँ कसले निष्ठा बिर्स्यो, कसले इमान्दारितालाई बेच्यो त डाक्टर साहब यहाँ?
जो जो पदमा छन् तिनीहरू, चाहे सभामुखको पदको मान्छे हुन्, चाहे माने सभापति पदको मान्छे हुन्, चाहे सचिव पदका हुन्, चाहे महासचिव, यिनीहरूको निष्ठाले त्यस्तो भएको हो, कुनै सामान्य सांसदको कारण भएको होइन।
अनि ती सांसदहरू ठ्याक्क जनताले बुझ्ने भाषामा बताइदिनु त, जो त्यो सांसदहरू अहिले विरोधमा गरिराख्नु भएको छ, हुँदैन भनिराख्नु भएको छ, कतिपय राजीनामा मागिराख्नु भएको छ सभापतिको, कतिपयले चाहिँ नि यस्तो खालको घोर बेइज्जत भनिराख्नु भएको छ, यो प्रक्रिया के हुन्थ्यो, कसरी त्यहाँनिर मिसलिड भयो त?
होइन। संसदमा एकमुष्ट तरिकाले निर्णय भयो, छलफल भएर निर्णय भयो कि कुलिङ पिरियड राख्ने सब सम्मतिले, फेरि एउटा पार्टीको होइन, सब सम्मति राजव्यवस्था समितिले त्यो अनुसारको प्रतिवेदन जानु पर्थ्यो। तर प्रतिवेदन टाइप गर्दाखेरि माथिल्लोको प्रभाव प्रयोग गरेर त्यहाँ छिराइदियो, बाहेकबाट छिराइदियो, त्यसले समस्या निम्ताएको। र प्रतिवेदन हुँदाखेरि किनकि बाहिर न्युजमा पनि त्यही गएको छ, जनताले पनि त्यही बुझ्यो कि निजामती विधेयकमा कुलिङ पिरियड लागू भइसकेको छ। तर त्यहाँ पास भइसकेपछि मात्रै यो कुरा थाहा भयो। अब राष्ट्रिय सभामा गएछ, राष्ट्रिय सभामा सचिव सचिँदैन, तर 23 गतेदेखि जुन संसद चल्छ यसको बारेमा त्यहीँ धेरै मलाई लाग्छ कि आवाज उठ्छ। हामी पनि त्यही 23 गते
त्यो आवाज त उठ्ला, अब यसलाई सच्याउने ठाउँ छ कि यो चाहिँ पारित भयो सकि नै हाल्ने हो त? सबैजना विरोध गर्ने हो भने ठाउँ होला नि त डाक्टर साहब।
होइन, चाहे भने त वैकल्पिक एउटा पुराको विधेयक लाएर फास्ट ट्र्याकबाट पनि पास गर्न सकिन्छ नि, कि त्यो विधेयकमा यो जोडिएको छ, चाहे यो हटाइएको छ, पुरै अब विधेयक लाउनु पर्छ पर्दैन नि, त्यसपछि बाहेक थपेको छ त बाहेक हटाइदिने एक लाइनमा।
समेत हाल्दै भइगयो, बाहेकको ठाउँमा समेत राखेपछि त सिद्धिगयो त
हो हो हो। त्यस कारणले यस्तो कुराले संसदले चाह्यो भने ठिक हुन्छ, तर मेन दलको नेताहरूको नियत नै ठिक छैन।
हो। अब यहाँनिर चाहिँ त्यो मोहरा बने ती समितिका सदस्यहरू, उनीहरूलाई चाहिँ झुक्क्याएर लिएर गइयो। यो त्यसो भएदेखि कारबाही योग्य विषय हो होइन? कारबाही योग्य विषय हो भने अब कसलाई कारबाही गर्ने त?
अनि टाइप गर्नदेखि लिएर आदेश दिनेसम्म, आदेश जसले दियो जसको संलग्नता, किनकि आखिर कसैले न कसैले टाइप गरेको छ, टाइप गर्न त भन्छ नि फलानुको आदेशले म टाइप गरेको छु, जसले जो आदेश दिने फेरि भन्छ मलाई फलानुले भनेको छ, जो जो आदेश दिएछ र जो जो संलग्न छ, चाहे टाइप गर्नेमा संलग्न होस्, चाहे हस्ताक्षर गर्नेमा संलग्न होस्, चाहे आदेश दिनेमा संलग्न होस्, आदेश जो जो संलग्न व्यक्तिलाई कारवाही हुनुपर्छ। हाम्रो बात क्लियर बुझाइ छ।
अब कारबाही गर्नुपर्ने सरकारले होला, सरकारकै मिलेमतो भयो भने कसले कसलाई कारबाही गर्ने?
हो त्यो नभए पनि तर यो कुरा त के हुन्छ भने जो जो संलग्न छ उसको राजनीतिक धेरै प्रतिष्ठाको त हानि भयो नि, नोक्सानी भयो नि, राजनीतिक प्रतिष्ठा त राजनीतिक हाइट एकदम घट्यो नि।
डाक्टर साहब, त्यो त अघि डाक्टर साहबले प्रश्न पारिदिनु भयो, स्वतन्त्र रूपमा बरु आयो भने जनताले चाहिँ चुनेर पठाइदिँदाखेरि त्यो आवाजलाई बुलन्द पार्न जुन खालको मजबुती आउँछ, त्यो दलको पिछलग्गु बन्नेहरूलाई त त्यो न्यूनतम दलीय मापदण्डभन्दा बाहिर जहाँ व्हिप रूपी त्यो जुन कोर्रा हुन्छ त्यसले लागेर बोल्नै चुइँका आवाजै निकाल्न सक्दैनन् भन्ने खालको परिस्थिति छ भने त्यहाँ त्यो आवाज त्यसरी आउन सक्ला र डाक्टर साहब? अनि
आउँछ, किनकि बाध्यताले त्यस्तो आवाज सिर्जना गर्छ। जस्तै अस्ति काङ्ग्रेसकै सभापति हुनुहुन्छ, काङ्ग्रेसकै सांसदहरू समितिमा बोलेन अस्ति, है काङ्ग्रेसकै समितिका सदस्यहरू काङ्ग्रेसकै सभापतिको राजीनामा माग्यो नि। आखिर त्यहाँ राजव्यवस्था समितिको सभापति मागेको म लाइभै देखाएको थिएँ, म त त्यो समितिको सदस्य होइन।
हो
त्यस कारणले धेरै कुण्ठित गरेर धेरै उकुसमुस गरेर कुनै पनि व्यवस्था राख्न सक्नुहुन्न, आज न भोलि विस्फोट हुन्छ। र जुन नेताहरूले जुन सांसदहरूलाई दबाएर राखेका छ र उसको आवाजलाई बोल्न दिने, उसको अधिकारलाई कुण्ठित गरेर राखेका छ, जनताले उसलाई अधिकार दिएर पठाउने तर नेताले उसको अधिकार कुण्ठित गर्ने, यो जुन प्रक्रिया छ त्यसको एक न एक दिन विस्फोट हुन्छ। त्यति म भन्न चाहन्छु। धन्यवाद।
डाक्टर साहब, अन्तिममा छौँ, राष्ट्रिय सभाबाट चाहिँ यो विधेयकमा केही हुन सक्छ कि सक्दैन त अब?
चाहे पनि हुनसक्छ, त्यसमा एड हट्न सक्छ, त्यहाँ चाह्यो भने
ए राष्ट्रिय सभाले त्यसलाई परिमार्जन गराउन सक्छ।
गर्न सक्छ चाहे भने।
अनि अब अहिले यो रासोपाले जे खालको यो हस्ताक्षर चलाइरहेछ नि डाक्टर साहब, त्यसले अर्थ राख्छ, राजनीतिक मानेमा राख्छ, अदालती विषय छ।
हजुर, यसले उसको होइन अदालती विषय पनि रविको मुद्दामा के प्रभाव छ मतलब छैन, तर यसले उसको जनमत बढेको छ त्यति मात्र। यसको राजनीतिक भ्यालु छ, कानुनी भ्यालु छ कि छैन मलाई थाहा छैन।
ए एक खालको त्यो राजनीतिक रूपमा के कति व्यक्तिले रुचाएका रहेछन् भन्ने मात्र।
हो होइन, यसले के हुन्छ भने आखिर जनतालाई त्यसमा ध्यान आकृष्ट गरेको छैन, त्यसको कानुनी प्रभाव कानुनी प्रक्रिया के पुग्छ त्यो मलाई थाहा छैन, मलाई लाग्दैन त्यसमा कुनै कानुन भ्यालु हुन्छ। तर राजनीतिक प्रक्रियामा उसको पार्टी मोबिलाइज भएछ, यो यथार्थ।
त्यहाँ चाहिँ जो स्कार्फहरू लगाएर उनीहरूले जे खालको विरोध गरे, कालो कपडाहरू लगाएर, त्यसले चाहिँ हामीलाई लोगो लाएर हिँड्न अप्ठ्यारो भयो भन्ने खालको पनि सांसदहरूको त्यो अभिव्यक्तिहरू आए।
त्यो नबुझ्ने साथ पहिलोचोटि सांसद त्यो एमालेको प्रमुख त्यो कुरा गरिदिन्छ, त्यस्तो लाजमा हुने। संसदमा हरेक आफ्नो ड्रेस भाषा जुनसुकै प्रोटेस्ट लगाउनु पाउँछ। थोरै संसदमा दौरा सुरुवाल टोपी मात्र लगाएर पाउनुहुन्छ, त्यसो भए त जाडोमा किन रातो मफलर लगाएर आउँछ? यो जुन कुराहरू छन्, यो प्रक्रियाहरू छन्, त्यो प्रक्रिया त बुझ्नु पऱ्यो नि। हेर्नुहोस्, विरोधको नाउँमा जे पनि विरोध गर्ने त्यो प्रवृत्तिको म पक्षपाती होइन। स्कार्फ लगायो भने त के बिग्रियो? प्रोटेस्ट हो। एक दिन त काली ड्रेस पुरा लगाएर आयो, त्यो प्रोटेस्ट हो। त्यो लोकतन्त्रमा त विरोध गर्न पाइन्छ नि। लोकतन्त्रमा त विरोध गर्ने प्रक्रिया उसको ब्युटी हो। लोकतन्त्रको एक कुरा अनि मजबुत अध्याय हो त्यो। ल
तर डाक्टर साहब, जाँदा जाँदै अन्तिम अन्तिम चाहिँ यो हालसालै राष्ट्रिय राजनीतिमा चाहिँ सम्माननीय पूर्व राष्ट्रपतिले जे खालको आउनुभयो त्यसमा अभिव्यक्ति नदिने।
हो नि, एक घन्टा भइसक्यो, त्यसमा मैले भयो। हजुर।